हरूमै अब के छ भने फकाउनेलाई फकाउँदै फकाउँदै राख्ने, अलिअलि बाउठिन खोज, त्यो डर धाक धम्की हरेक लोभ होइन लालचमा थिए। तर यी अहिले हामी प्रजातान्त्रिक हो भन्ने होइन, हामी चाहिँ राम्रो जान्ने हो भन्नेहरूले यिनीहरू चाहिँ नजान्ने भनेर उनीहरूलाई खेदाएको हो नि त। भनेपछि त त्यति बेला कति जान्ने बुझ्ने हामी जस्तोले त अलिअलि हेर्छौँ नि, हेर्दा पनि वाहियात लाग्छ क्या फेरि त पेपर पनि होइन।
उम्, अँ, अँ, अँ,
अब भइरहेछ नीति बनाउने होइन, संसदीय चुनाव भनेको त नीति बनाउने बढी हो नि त होइन।
अँ, अँ, अँ,
देशको नीति चाहिँ कस्तो बनाउने हो त्यसमा चाहिँ केन्द्रित हुनुपर्ने।
उम्,
यो ठाउँमा पुल बनाइदिने हो, यहाँनिर एयरपोर्ट बनाउने होइन, यहाँ टनेल खन्ने सम्मकोहरू हुन्छ कि।
उम्,
अनि त अलिकति वाहियात वाहियात पनि लाग्छ। अनि अब कमसेकम छोटो होइन भयो भने हेर्न पनि अलिक मजा आउँछ नि त, यति धेरै हुन्छ होइन। अनि त्यहाँ वाहियात नै हुन्छ क्या सबैभन्दा बढी चाहिँ। अनि त्यो भएर नि त्यो हेरिँदैन, त्यो अनुसार गर्दैनन् पनि होइन।
उम्,
अहिलेसम्ममा मेनिफेस्टोमा राखेर पक्का पक्की नम्बर वाइज काम गर्ने भनेको हर्क साम्पाङ मात्रै हो, जुन यहाँनिर एक नम्बरमा खानेपानीको लागि होइन भन्ने थियो नि त। दोस्रो हस्पिटल सस्पिटल के होइन, लागु औषध सम्बन्धी स्वास्थ्य सम्बन्धी थियो, त्यो एजेन्डाभन्दा बाहिर त निस्केको छैन नि त होइन।
लागु औषध स्वास्थ्य उम्, अँ,
त्यो मेनिफेस्टोलाई फलो नै गरिरहेछ।
फलो गरिराख्नु भएको छ।
हो, यो चाहिँ हुनुपर्छ क्या, संसारको प्र्याक्टिस चाहिँ त्यो हुन्छ। त्यहाँ त मेनिफेस्टोमा एउटा अर्को गर भन्दा त्यहाँ त क्वेसन्स गरिहाल्छ वाइ है भनेर, यहाँ त क्वेसन्स गर्दैन नि त। अनि डरले पनि त्यहाँ चाहिँ राम्रो काम गर्छन् क्या, नेक्स्ट टाइम चाहिँ हामीले चान्स दिँदैन है भनेर।
उम्,
अब यहाँ चाहिँ त्यो हुँदैन, जसले बढी चिया खुवायो र मासु भात खुवायो उसको जित चाहिँ पक्का हो क्या नेपालमा चाहिँ।
मासु भात भयो,
उम्,
भनौँ त नेपालमा साँच्चै यसो हेरेर त इजी पनि छ।
उम्।
अब हो 400 मिलियनको प्रोजेक्ट गरिदिन्छु भनेर फकाउनु भन्दा त बरु 4000को राँगा किनिदिनु सजिलो भयो नि त, वान टाइम क्या होइन। 4000को राँगा किनिदियो, के अरे सुँगुर किनिदियो, ल खानु हो भन्नु दिइहाल्छन्, अफिसमा दिइहाल्छन्।
भनेपछि यो इलाम 2को यो मत परिणाममा यो तपाईँले भनेको फ्याक्टरले पनि काम गर्यो है।
गऱ्यो नि त्यो त सुवाङको जितमा त यो छ त।
अँ, सुहाङको जितमा। अँ,
अब समाचारमा आयो प्रत्येक बुथमा 1 लाख रुपियाँ चाहिँ खर्चको लागि होइन दिइयो। हुन त त्यो विविध होला, त्यहाँ अब खट्नेहरूलाई खाजा नास्ता सबै पनि होला होइन, तर त्यो खर्च
उम्, उम्। भनेपछि खर्च गर्न नसक्नेले त त्यो बुथमा आफ्नो प्रतिनिधि पनि नपाउने स्थिति बन्यो।
अनि कसरी भए त मलाई लाग्छ हाम्रो डकेन्द्र दाईको सबैमा सायद जति निर्वाचन आयोगले तोकेको छ नि बुथ कमिटीमा यति बस्न पाउने मापदण्ड छ नि, त्यो सबै पाएनन् होला
अँ, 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 प्रतिनिधि अँ, उम्, अँ,
रासोपाको थिएन।
होइन। जो ठुलो दल हो उसले मात्रै सक्छ कि, उसले खर्च गर्नु सक्छ नि त।
उम्, उम्,
अरूले नखुवाए पनि त्यहाँ बुथमा बस्नेहरूलाई त टन्नै हुन्छ नि त मासु भात त।
हो, 24 घन्टा मतगणना भइराखेको हुन्छ।
यो अस्तिको अघिल्लो वर्षको जुन केन्द्रीय यो हाम्रो चुनावमा प्रदेश र केन्द्रमै मेरै वडामा होइन, आडामाथि आडामुनि दुईवटा बुथ हो त्यहाँ होइन।
प्रदेश र सङ्घको
दुईवटा बुथमा एउटा बुथमा 70,000को त एउटा पार्टीले कुखुराको मासु खुवाएको छन्, 70,000को त भनेपछि त्यहाँ 70,000को मासु भनेको कति हुन्छ?
हुन्छ। उम्,
1 किलोले 4जनालाई हिसाब गर्दा पनि होइन त्यहाँ त हजारौँलाई हो नि त त्यो त।
उम्, उम्, उम्,
अनि अरूले भोट नदियो भने त मासु खानेले त दिइ नै हाल्छन् होइन।
अँ,
अनि मासु खानेले दिएपछि त जित्यो नि त। हो त्यो छ क्या, मतलब दलहरूलाई राम्रो थाहा छ होइन, ठुला दलहरूलाई भोट कसरी ल्याउने भन्ने कुरो।
उम्, भोट कसरी आउँछ भनेर। अँ,
तर यो नयाँ मै हुँ भनेर हाँ हुँ घन्टी बजाएर कुनै के बजाएर चाहिँ आउँदैन क्या, आउनु चाहिँ भोट चाहिँ मासु भात बजाएर मात्रै आउँछ
अँ,
मासु भात रक्सी।
होइन। त्यो त नयाँहरूलाई थाहा छैन र नयाँहरूलाई कन्फिडेन्स पनि छैन।
अँ,
खर्च गरौँ भने पनि मेकानिजम त हुनु पऱ्यो नि त, माथिदेखि तलसम्मको साङ्गठनिक एउटा त हुनु पऱ्यो नि त होइन।
के हो कसो हो। अँ, हो। उम्,
अनि ल उनीहरूले खसी खुवायो भने म राँगै खुवाउँछु आऊ भन्दा नि मान्छे आउँदैनन् क्या फेरि। त्यो त पहिल्यैदेखि पक्रेर छ्याप्प होइन पक्रेर बसिराखेको हुन्छ।
उम्,
अनि अलिअलि तान्दै तान्दै ल्याएर होइन भेला पारेर खुवाउने हो नि त। यो होइन कि पक्का ढङ्ग फुकेर ल आउनुहोस् है मासु खात भन्ने नि होइन, सुटुक्क बोला आउनुहोस् है भनेर होइन आउने त्यो संरचना छ क्या ठुलो दलको चाहिँ सहज छ।
उम्, उम्, उम्,
अब नयाँहरूले मासु भात खुवाउँछु मासु त होइन म कार्टुनका कार्टुन बियरै खुवाउँछु होइन, हुस्की नै खुवाउँछु भन्दा कहाँ मान्छे आउँदैन नि त फेरि। यो होइन कि फेरि मासु भात चाहिँ पैसा हुनेले खुवाउँदा मात्रै आउँछ र भोट हाल्छ भन्ने नि होइन।
पत्याउँदैन नै।
त्यो चाहिँ पहिल्यैदेखि त्यो पार्टीलाई थाहा छ क्या मान्छे कसरी फकाएर राख्नुपर्छ होइन, होइन त्यस्तो छ क्या। अनि ठुलै दलमा के अरे केन्द्रीय नेताहरूमै अब के छ भने फकाउनेलाई फकाउँदै फकाउँदै राख्ने, अलिअलि बाउठिन खोज्यो भने पल्लो छेउ पुऱ्याइदिने अनि भीमरावल बनाइदिने होइन, अशोक राई बनाइदिने, सकियो होइन।
भनेपछि दाइ
त्यहाँदेखि त अरूले त मरै आँट गरे त बोल्नु, पार्टीमा किन बोल्दैनन्? हो के भन्छ कमरेड धेर नबोल्नु होला फेरि भीमरावल भइन्छ है भन्नेपछि के गर्नु? किन उसले अलरेडी भनेछ झोला दिएको छ, यो झोला भरिन्छ, यो पापा पाउनुहुन्छ, राम्रो काम गर्नु होला भनेको हुन्छ। अनि एक दिन अलिअलि काम गरेर यहाँ हाम्रो छ नि साथीभाइहरू नि अलिअलि काम गरेर हाउ गरेर के भन्छ अलिक हुँदैन नि त, अनि अलिकति गलत बाटो पक्रिन खोज्छ नि, त्यस्तै छ नि त पार्टीमा नि। अनि त्यस्तोलाई चाहिँ फेरि अनि मिलेर राम धुलाइदिइहाल्छन् होइन। अनि वास्तवमा र भीमरावलको नीति त सही हो नि त, डेमोक्रेटिक वेबाट जाउँ होइन भन्ने हो नि त। अनि त्यो डर धाक धम्की हरेक लोभ होइन लालचमा फसाउने त होइन नि त, एउटा योग्यता क्षमताको आधारमा होइन हेरौँ नयाँ आउने पुस्तालाई होइन ह्यान्डओभर गरौँ भन्ने नै हो नि त। अनि
दाइ भनेपछि इलामको यो परिणाम के अपेक्षितै हो कि अप्रत्याशित अनपेक्षित आयो परिणाम?
होइन यो त्यसरी भन्न नि मिल्दैन। मैले अघि भने नि विविध कारणले गर्दाखेरि कि रुखले जित्नुपर्ने हो त्यो घामले न हो।
के घामले नै
ए
घामले चाहिँ मैले किन जित्दैन जस्तो लागेको थियो भने पहिला पनि 140 भोटले मात्रै
114
40 14 कति 100 प्लसले मात्रै जितेको हुनाले त्यो यसो हेर्दाखेरि होइन अब यसपालि त फेरि लिम्बूहरूको भोट त बाँडिने होइन त्यो प्रष्ट थियो नि त, 3-4वटा लिम्बूमा त्यो भोट बाँडिने अवस्था। सुहाङ दाइले पनि काट्ने थुप्रै काट्ने भएको हुनाले सुहाङ नेम्वाङले जित्दैनन् कि भन्ने मैले आँकडा चाहिँ गरेको थिएँ, तर मैले सोचेभन्दा फरक नै थियो। त्यो एउटा यस्तो के जनताको जनमत भनेको चाहिँ त्यो नजरअन्दाज गर्नु हुँदैन क्या। मैले भने नि एकै रातमा हाम्रो त पासा पल्टाउने चलन छ नि त, त्यो भएर यहाँ चाहिँ त्यो के माता अरे सविता माताले पनि भन्नु सक्दैन क्या, भविष्यमा पनि सबै फेल खान्छ क्या।
घोषणा गर्ने भविष्यवाणी।
बरु दलभित्र कन्फिडेन्ट हुन्छ, दलभित्र नि चाहिँ जितिन्छ भन्ने एमालेलाई उनीहरूलाई लागिसकेको थियो क्या। त्यो एक्सर्साइज गरिरहेको थिए, खर्च पनि गरेका छन्, खर्च राम्रो गरेका छन्।
फुल कन्फिडेन्स थियो त उनीहरूलाई। हो
सबैभन्दा बढी खर्च गर्नेमा कङ्ग्रेसभन्दा एमाले नै छ
एमाले
दाइ अब पहिचानवादीहरूको होइन एकदमै साझा उम्मेदवार जसलाई 41 घटकको साथ थियो, हुँदा हुँदा पछि चुलाचुलीको अन्तिम सभामा 65 भनियो।
65
हर्क साम्पाङज्यूको पनि ठुलो साथ समर्थन। तेस्रो आउनुभयो, तेस्रो मत 11,000 एराउन्डमा, त्यो राम्रै मत हो, सम्मानजनक मत हो। तर यसको दूरगामी राजनीतिक प्रभाव तपाईँले के के देख्नु भएको छ?
होइन। यसले त धेरै कुरो गर्छ नि, जित भएको भए अझ होइन धेरै कुरोमा फरक पर्थ्यो होइन, किनभने त्यो मुद्दालाई लिएर टेबल ड्याङ्की ड्याङ ठोकेर होइन खबरदार भन्ने मान्छे नै भित्र भएपछि होइन भित्र र बाहिरको एउटा शक्ति हुन्थ्यो, फ्युजन हुन्थ्यो, हुन्थ्यो, माथि सडकको कुरोले टिपेर लगेर सदनमा गर्ने हुन्थ्यो।
फ्युजन हुन् अथवा सडकमा पनि हुन्थ्यो त्यो आवाज, सदनमा पनि हुन्थ्यो।
त्यसले त झन् ठुलो त्यसले चाहिँ फरक पार्थ्यो। तर पनि त्यो नभए पनि 10,000 प्लस मत ल्याउनु भनेको यस छोटो समयको एक्सर्साइजमा होइन, त्यो फेरि ठुला दलहरूले केही होइन भनेर त्यो नभन्दा हुन्छ, यो केही हो होइन, यो रोपिएको छ क्या।
15 दिनको एक्सर्साइजमा
कमसेकम 15 दिनमा यो मुद्दालाई होइन गाउँ गाउँमा पुर्याउन सक्नु पनि ठुलो उपलब्धि हो क्या। यस्तो नि कतिपय अवस्थामा जित्नै पर्छ भन्ने मैले हिजो नि भने नि, कतिपय अवस्थामा यस्तो राम्रो गेम खेलेको हुन्छ होइन, होइन फेयर प्ले फिनिसिङ सबै हुन्छ, अनफर्चुनेटली अब गोल लाग्दैन क्या, अब फ्रेमभन्दा बाहिर जान्छ होइन, किपरले पक्रिदिन्छ है, पोस्टमा लागेर रिभर्स भइदिन्छ।
स्कोर हुँदैन।
त्यसमा त के लाग्यो त, राम्रो खेलेको हो तर जित्छ अर्कोले होइन, रफै खेलेर जित्यो नि अब। अनि तर जितमा उसको केही छ होइन, जित्यो भनेर एउटा किसिमको जोइनेस छ, तर हार्दा पनि त अडियन्सहरूले त राम्रो खेलेको एकदम फेयर प्ले भनेर फेयर प्ले अवार्डहरू पनि त्यसरी राखिएको हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले 10,000 मत लिएर यो छोटो समय आउनु भनेको नि जितकै सङ्केत हो क्या यो। मैले भने यत्रो 46 सालभन्दा अगाडिदेखि एउटा संरचना बनाएर होइन प्रशिक्षण गरेर आएकोहरूले सत्तामा बसेर फेरि होइन धेरै गरेका छन् नि। त्यो चिजहरूलाई त हामीले तुरुन्तै त कहाँ त्यो सानोतिनो हावाले लडाउन सकिन्छ त, सकिँदैन नि। त्यसलाई त लडाउन त ठुलो एउटा शक्ति चाहिँ हामीले बनाउनुपर्छ नि। त्यो बनाउने क्रममा हो क्या यो भनेको। त्यो भएको कारणले अब यो 10,000 भनेको एउटा बिउ हो क्या।
अब अहिले
अब यसलाई अब फर्दर प्लानिङ चाहिँ के छ मलाई थाहा छैन होइन। अब जति घटक भन्ने चाहिँ यस्तो छ, अब यहाँ चाहिँ के छ भने 10-15 जना भएर नि पार्टी खोलेका छन् होइन, त्यसलाई पनि शक्ति मानियो भने चाहिँ अलिकति गलत अर्थ लाग्ला। न त 65वटा भने त 500-500 मात्रै ल्याउँदा पनि त होइन आउनु पर्ने हो है, त्यो हुँदैन।
ल्याउँदा पनि हेर्नु त 30-35 हजार आउनुपर्ने।
र
यो अहिले टिप्पणीहरू विशेष गरी चाहिँ राजनीतिक दलहरूले मूल धारको ठुलो पार्टीहरू भनिएकाहरूले यो पहिचानको मुद्दा अब सिद्धियो, जनताले पनि अनुमोदन गरेन, इलामको जनताले यो चाहिँ पहिचानको केन्द्रबिन्दु होइन, आन्दोलनको उभार उठेको एक समयमा कोशी नामकरण खारेजीको लागि नोकोसी भनेर अब चाहिँ सिद्धिए भन्ने पनि म यसो सामाजिक
नोकोसी
के हो
सञ्जालहरूमा टिका टिप्पणीहरू देखिरहेको छु होइन। अब चाहिँ सकिए, अब त यो पहिचानको त अब कुरै नगरे हुन्छ भन्ने एङ्गलबाट आइरहेछ क्या आलोचनाहरू अथवा टिप्पणीहरू भइरहेछ, विश्लेषण त्यसरी नै गरिरहेछ।
विश्लेषण त्यसरी नै भइरहेछ।
त्यो चाहिँ कच्चा विश्लेषण हो। त्यो चाहिँ राजनीति गर्नेहरूले चाहिँ त्यस्तो विश्लेषण गर्दैन। त्यो हुन्छ नि फेसबुकतिर यसो लेखिहाल्ने, रिस उठ्यो भने जे पाए त्यही बोल्ने होइन, त्यस्ता खिसीटिउरी गर्नेहरूले चाहिँ होला।
अझ खिसीट्युरी गरे हो।
तर मलाई लाग्छ केपी ओलीले यो सकियो भनेर केपी ओलीले सोचेको छैन होइन, पुष्पकमल दाहालले अब यो केही होइन भनेर सोचेको छैनन्। उनीहरू गम्भीर भएको छ, जितेको छ, जितको खुसी छन् होइन, तर उनीहरूलाई सोच्न बाध्य भएको छन्। अहिले साँच्चै हेर्ने हो भने कोठामा उनीहरू एकदम सोचिरहेका छन् अब नेक्स्ट स्ट्राटेजी के बनाउने भनेर होइन।
11,000 मत।
त्यो भएको कारणले गर्दाखेरि अब यो बिचमा 41वटा सँगसँगै हिँड्छन् भन्ने चाहिँ मलाई पनि लाग्दैन। कतिपय यहाँ के छ भने स्वार्थमा लिप्तहरू पनि छन् साथीहरू होइन। यो व्यक्तिगत स्वार्थकै कारणले गर्दाखेरि कतिपय मुद्दाहरू चाहिँ राम्रो भएर पनि ओझेलमा पर्छ नि त। त्यो हिजोको अवस्थामा हामी देख्यौँ नि होइन, हिजो समय हुँदा हिजो पनि त समय थियो नि त।
थियो।
यस्तै आज 41वटा एक ठाउँमा हिजो भइदिएको भए सायद अहिलेको प्रदेशको संरचनै अर्कै हुन्थ्यो होइन, अर्कै हुन्थ्यो नि त। अनि प्रदेशको संरचना हुनु बित्तिकै त प्रदेशमा त्यहाँ धेरै कुरो त्यस्ता होइन, नामको विषयमा होइन, कामको विषयमा त्यहीँ पनि परिवर्तन बहस हुन्थ्यो होइन।
बस हुन्थ्यो भित्रै हो।
अब त्यो के कारणले भन्दा त त्यो हो, 41वटा एक ठाउँमा हुनुपर्ने 41वटा भयो क्या होइन। अनि त्यो भएकोले अब यो गलत टिप्पणी हो।
तर यही हजुर
यो म एउटा यो परिणामले नि दाइ अब प्रदेश सभा विघटन गर्नेतर्फ ठुला दलहरू विशेष गरी एमाले काङ्ग्रेसहरू अगाडि बढ्छ जस्तो लाग्छ, किनभने प्रदेश सरकार गठनको विकल्प छैन भन्ने पनि छ। अन्तिम विकल्प प्रयोग गरेर केदार कार्की अहिले मुख्यमन्त्री हुनुहुन्छ होइन।
हो
अब हिजो डर के थियो भने पहिचानवादीहरूले कतै होइन हामीलाई चाहिँ बढार्छन् कि चुनावमा भन्ने डर थियो। अब यो चुनावमा एमाले जित्यो, जो पहिचान विरोधी भनिएको छ होइन, मुख्य दल भनेर भनिएको छ र यो कोशी नामाकरणमा पनि उसको ठुलो भूमिका छ।
मुख्य दल फेरि
अब प्रदेशसभा विघटन गर्ने हामी बहुमत ल्याउने गरी चाहिँ अगाडि बढ्छौँ भनेर कतै त्यो कदम चाल्छ?
त्यो यो शङ्का सत्य साबित हुनसक्छ। किन हो भने अहिले राष्ट्रिय राजनीतिमा हेर्नु भने होइन, केन्द्रीय सरकारमा चाहिँ जुन किसिमको कलिजन भयो नि, त्यो हुनु भनेको चाहिँ यो आपत पऱ्यो मिलिहाल्नु न त भन्ने होइन क्या। यो दुर्गामी एउटा ऊ राखेर गरेका छन् कि उनीहरूले। त्यो भएको कारणले गर्दाखेरि अब दुइटै शक्तिले एमाले र माओवादीले बुझिसकेका छन् होइन, मिल्नुको विकल्प छैन भनेर क्या। यो त मर्नुभन्दा बौलाउनु निको भएर गरेको हो नि त यो।
बौलाउनेको।
त्यो भएको कारणले गर्दाखेरि प्रचण्डले प्रष्ट थाहा भइसकेको छ अब हामीले यसरी गइएन भने हाम्रो अस्तित्व जान्छ है भनेर। किन यस्तो हुन्छ क्या, सत्तामा बसिराखेको होला जहिले पनि सत्ता मोह हुन्छ क्या। विशेष गरी यो हाम्रो दक्षिण एसियाली राजनीतिमा हेर्ने भने चाहिँ सधैँ सत्तामा बसिरह्यो भने चाहिँ ऊ शक्तिशाली पनि भयो, ऊ सुरक्षित पनि भयो। अब सत्ताबाट बाहिर निस्किनु बित्तिकै अलि धरानकै परिप्रेक्ष्यमा हेर्ने हो भने विगतमा यहाँ धरानके चाहिँ सिंहहरू अहिले हेर्नु त गुमनाम छन् क्या। हिजो हरेक दिन मिडियामा आउने मान्छेहरू अहिले गुमनाम हुँदा कति पीडा होला क्या, छटपटी छ क्या।
छटपट्टि छ।
त्यो छटपटीको कारण कहिले कहिले त्यो सामाजिक सञ्जालमा प्रष्ट देखिन्छ होइन। त्यो त हुन्छ नि क्या, त्यो स्वाभाविकले त मानवीय एउटा प्रवृत्ति हो होइन। त्यो भएको कारणले गर्दाखेरि सत्तामा रहिरहँदाखेरि प्रचण्ड सुरक्षित हो होइन। सत्तामा रहिरहँदा, सत्ता बाहिर निस्किने बित्तिकै हरेक पावरै शक्ति नै गएपछि त अनि होइन, पेट्रोलको काम चाहिँ बल्ने हो, अनि त्यहाँ पानी मिसिएपछि अथवा अरू भएपछि त कहाँ त्यसले बल्दै बल्दैन नि होइन। नबलेपछि कसैले त्यसलाई खोज्दैन, डिमान्ड गर्दैन होइन। त्यो भएको हुनाले सत्तामा कसरी रहिरहनुपर्छ भन्ने ज्ञान चाहिँ प्रचण्डसँग छ फेरि होइन। केपी ओली खुरापातीमा नम्बर 1 हो होइन, खुरापातीमा चाहिँ। तर केपी ओलीमा स्ट्राटेजिकल्ली कमजोर हो केपी ओली। केपी ओलीको चाहिँ उसका झुन्डहरू बढी छन्, झुन्डको सहयोगमा ब्याकअपमा उसले चाहिँ राज्य सत्तालाई कब्जा गर्ने होइन, पार्टी कब्जा गर्ने उसको नीति हो। प्रचण्डको चाहिँ फरक छ फेरि। प्रचण्ड एकदम चलाक होइन, चतुर छ र स्ट्राटेजी पनि त्यही टाइपले बनाउँछ नि त, ताकि पत्तै हुँदैन। सँगै बसेको सहकर्मीलाई पत्ता नहुनु भनेको होइन। अब पहिला पनि त हेर्दा हेर्दा केपी ओलीलाई पलङबाट झारी पठायो, फेरि देउबा खुसी भयो, अब देउबा गयो नि त त्यो पलङमा त, सेयरिङमा गयो त्यो पलङमा।
देउबातिर गयो, अँगालो माऱ्यो।
अब देउबालाई थाहा थियो कि अब केपीलाई, केपी जस्तोलाई त लात्ताले हानेर गरेकोलाई अब म चाहिँ सुरक्षित हो भनेर महसुस गरिरहेको हो नि त। देउबाले त्यही नै सोचेको। अब तुरुन्तै अर्को यो उता आउने चान्स त छैन होइन, किनकि हामी नै हो आलो पालो भन्ने ऊ ढुक्क थियो, तर पत्तै भएन, उसलाई नै खाटबाट लडाइहाल्यो भएर फेरि त्यही मान्छे ल्यायो भने त सबैहरूले स्ट्राटेजिकल्ली को रहेछ भन्दा त प्रचण्ड नै हो क्या। र नेपालको पोलिटिकल उसमा हेर्ने भने प्रचण्ड जतिको स्ट्राटेजी बनाउने अहिले छैन नै। विदेश नीतिहरूमा पनि अब हेरौँ न, अब इन्डियालाई पनि मनाइ नै राखेको छ होइन, चाइनालाई मनाएको छ, युरोपियन युनियनलाई मनाइरहेको छ। यदि तिनीहरूलाई मात्रै नमनाउने भने त उसको पनि शक्ति त फेरि भन्न सकिँदैन, किनकि यहाँ नेपालमा जति पनि परिवर्तनहरू हुन्छ, यहाँ सत्ता उलटपुलट हुँदाखेरि वैदेशिक शक्तिको ठुलो रोल हुन्छ।
खेल्छ, अरू हुन्छ एकदम
इन्डियाको चाहिँ एउटा राजदूत चाहिँ सिधै होइन प्रधानमन्त्रीको अफिसमा छिर्ने हैसियत राख्छ, चाइनाको राख्छ भनेपछि त एउटा खुफिया एजेन्ट होइन सिधै आउनु सक्छ भनेपछि त त्यस्तो ठाउँ हो कि त्यो भएको हुनाले त्यो हिसाबले गर्दाखेरि अब उनीहरूले सहज महसुस गरिरहेछन्।
भेट्न जान्छ। यो चुनावको परिणामपछि
अझै काङ्ग्रेसलाई अब मलाई लाग्छ हिजो चाहिँ प्रदेशमा कङ्ग्रेसले पनि खासै सहमत जनाएन होइन, तर अब जब एमाले र माओवादीले चाहिँ यहाँ नामाकरणको विषयमा उनीहरू चाहिँ यथास्थितिमा बस्नु खोज्यो भने त कङ्ग्रेसले फेरि होइन पब्लिक सेन्टिमेन्ट पक्रिनको लागि होइन यो सही हो भन्नु सक्छ क्या। भनेको त त्यो फेरि हाम्रो चाहिँ के छ भने त्यो सेन्टिमेन्ट फेरि त्यतै यस्तो हुन्छ, गरिब भएपछि नि म दिन्छु म दिन्छु भन्छ होइन, त्यतै गन्छ।
एकोहोरिने
अब ब्याङ्कले हेर्नु नि म सबैभन्दा सस्तो ब्याजमा आउनुहोस् आउनुहोस् भन्छ होइन, त्यता जानु खोयो फेरि अर्कोले होइन होइन त्योभन्दा 1% कम्ती दिन्छ भन्छ नि, उता गयो भरे यता पनि छैन उता पनि छैन, दिँदैन क्या, दियो भने पनि घरबारी नै उडाइदिन्छ, त्यस्तो हो क्या।
खुर्र गयो।
अनि त्यो पब्लिक सेन्टिमेन्ट पक्रिनमा खप्पी छन् उनीहरू, र हामी पनि दिन्छ नै भनेर हामी नि दिँदैन क्या। अब पाउने भने चाहिँ आफै पुग्नु पऱ्यो त्यहाँ होइन, आफै खट्नु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि अहिले उता के अरे
बझाङ।
बझाङ र जुन इलामकोले गर्दाखेरि उत्साहित छन् होइन, उत्साहित छन् र साँच्चै नै मुद्दा कमजोर हो भन्ने एउटा पक्षकोमा छ, कार्यकर्ता पक्षमा त्यो छ, उत्साहित छन्। तर नेतृत्वहरू उत्साहित छैनन्। नेतृत्वहरू सधैँ हरेक कुरो विचार गर्छ नि त।
अनि 10,000 भनेको सानो हो त नि, 10,000 भनेको त 11,000 भनेको त कुनै ठाउँमा त त्यो त जित्ने मत हो नि त त्यो त, होइन त।
फेरि 11,000 बढ्यो। ओहो।
अनि त्यो भएको कारणले गर्दाखेरि अब 11,000लाई मारेर अगाडि बढ्नुपर्छ भन्ने सोच त राखिहाल्दा चाहिँ गलत हुन्छ मलाई चाहिँ लाग्छ होइन। अब बरु कसरी हुन्छ त्यसलाई उठेको छ नि त, एटलिस्ट यो मुद्दाहरू उठेको छ। के चाहिँ राज्य सत्तासँग म चाहिँ के अनुरोध गर्छु भन्ने नि, हिजो तपाईँहरूले पनि त होइन पञ्चायती व्यवस्था हुँदा राणाको शासन हुँदाखेरि यस्तै मुद्दाहरू लिएर उठेको होइन त, होइन?
फ्यालेको व्यवस्थै फ्यालेको हो।
उनीहरूले राम्रै तरिकाले चलाएको त व्यवस्थाहरू, राणाहरूले नराम्रै चलाएको हो त। खुला मञ्चहरू त त्यो राणाले त्यति बेला कन्सेप्ट बनाएर राखेको ठाउँहरू हो नि त। राणाहरूमा चाहिँ यो गलत थियो भनेर जुन हामी प्रश्न छ नि, होइन के, त्यति बेलै राम्रा कामहरू गरिएका थिए। यदि यो चाहिँ के भइदियो भने यी विरोधीहरूले भने जस्तो उल्लेख नगरेको कारणले गर्दाखेरि एकजुट भएर सत्ता फ्यालेको त हो होइन। उनीहरूले पनि त जनतालाई मार्दै होइन चुक्लाउँदै त राखेको होइन नि त। देशको निम्ति उनीहरू एकदम होइन डटेर अब त्यति बेला त्यो सिमानाहरू त कसले जोगाएको भन्दा त राणाले जोगाइदिएको हो नि त, सुरक्षित बनाइदिएको हो नि त।
जङ्गे पिलर अहिले पनि छ, जङ्गबहादुरको पालाकै हो त्यो पक्कै।
अहिले पनि छ होइन। भनेपछि उनीहरू चाहिँ देशभक्ति थिएनन् भनेर हामीले भन्नु त होइन नि, उनीहरू पनि थिए। तर यी अहिले हामी प्रजातान्त्रिक हो भन्ने होइन, हामी चाहिँ राम्रो जान्ने हो भन्नेहरूले यिनीहरू चाहिँ नजान्ने भनेर उनीहरूलाई खेदाएको हो नि त। भनेपछि त त्यति बेला माग राख्दाखेरि तपाईँहरूले पनि त कुटाइ खाएको हो नि त होइन, अनि दिएको पनि हो नि त। अब पछिल्लो अवस्थामै आउने भने ज्ञानेन्द्रले कु गर्दाखेरि सबैलाई त्यति बेला होइन गुन्द्रुक बनाउन सक्थ्यो नि त, सिन्की बनाउन सक्थ्यो नि त, सक्दैन थियो?
प्रजातन्त्र त्यसरी नै आयो।
सत्ता उसकै हातमा थियो, सबैले सक्थ्यो नि त, नजरबन्दमा राखेको हो। तर धेरै कुरो विचार गरेर ज्ञानेन्द्रले पनि त जनताको नासो जनतालाई भनेर दिएको हो नि त।
छोडेको हो।
त्यो भनेको त सहजै पाएको हो क्या दलहरूले। त्यो भएको कारणले गर्दाखेरि त्यति बेला त्यसो भने त्यो मागहरू पनि त त्यो सत्ताको लागि त जायज थिएन नि त, जायज थियो त,
राजतन्त्रको लागि प्रजातन्त्र अथवा गणतन्त्र त जायज थिएन।
जायजै थिएन नि, जायजै होइन। भनेपछि यति बेला होइन प्रदेश नामाकरणमा पनि त यो नाजायज हो भन्नु गलत हो नि त। किनभने हिजैदेखि यो किराँत, पल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर भनिरहेको ठाउँमा त्यो नाम पो मागेको त हौ होइन, सत्ता मागेको होइन नि त।
माझ किराँत भनिएको सत्तैमा आएको त होइन।
अनि भन्नुको मतलब दिनुपर्ने चिजहरू नि, अधिकारहरू दिँदा राम्रो हुन्छ, नत्र भने त्यसले फेरि अर्को फेरि आन्दोलन होइन सुरु हुन्छ। आन्दोलन सुरु गर्दा त अन्ततगत सबैलाई घाटा हो नि त होइन, देशको अर्थतन्त्रलाई घाटा होइन, धेरै कुरो छ त्यहाँ। त्यो भन्नाले शान्तिपूर्ण तरिकाले मागेको चिजहरू होइन दिनुपर्छ भनेर म चाहिँ यो आग्रह गर्छु होइन।
हजुर।
राज्य सत्ता नै मागेको भए चाहिँ अर्को कुरो होला होइन, एउटा नाम मागेको हो होइन, विष्णु पोखरी नबनाइदेऊ होइन, मुर्कुलुङलाई बाथी भएर नबनाइदेऊ होइन, खुवालुङ नफुटाइदेऊ भनेको त हो होइन। भनेपछि त्यो चिजहरू अलिअलि थियो, परापूर्वकालदेखि नै भएको चिजहरूलाई होइन राखिदेऊ, राख्नुपर्छ। एउटा नाम राख्दाखेरि जस्तो यो कतिपय अभिव्यक्ति हेर्छु कि धेरै साथीभाइहरूको नाममा के छ हौ, के साह्रो मरिमेटेको भन्छ होइन। अनि नाममा केही छैन भने त्यो कोसी चाहिँ किन राखेको त, कोसी नराख्दा पनि भइहाल्छ नि त, नाममा केही थिएन भने त ए लुन्ने भयो
कोशी चाहिँ हो।
परदेशीकै भए भइहाल्छ नि।
किराँत प्रदेश भनिदिएर के भयो त होइन। अनि यस्तो तरिकाले यो यसरी हेप्दा चाहिँ एकदम चित्त दुख्छ कि। अनि एउटा आन्दोलित मनहरू होइन आन्दोलित हुन्छ क्या। अनि त्यो 10,000 मनहरू चाहिँ आन्दोलित हुँदाखेरि त त्यो त राज्य सत्ताले नै थाम्नु सक्दैन नि त। फेरि माओवादीले जस्तो हतियार उठाउने हो भने 10,000ले हतियार उठाउँदा के हुन्छ होइन, होइन राज्यलाई त ठुलो चुनौती हुन्छ नि। त्यो भएको कारणले गर्दाखेरि शान्तिपूर्ण तरिकाले नियमसम्मत मागेका चिजहरू त्यो चिज थिए, स्थापित भएको हो नि त। फेरि त्यो स्थापितै नभएको भएदेखि फेरि अर्कै कुरो हुन्थ्यो होइन।
एकदम।
स्थापित भएको चिजहरूलाई होइन शान्तिपूर्ण तरिकाले माग्दाखेरि होइन दिनुपर्छ अब भन्ने मलाई चाहिँ लाग्छ। अब बाँकी त अब समयले नै बताउँछ, अब हेरौँ,
भनेपछि प्रदेश विघटनतिर जान पनि सक्छ।
जान सक्छ। किनभने त्यहाँ अहिले कङ्ग्रेसले सरकार चलाएको त मन परेको छैन। त्यो विविध कुरोहरू छन्। राज्यको चाहिँ के हुन्छ भने सबैभन्दा समस्या चाहिँ क्याडरहरूलाई कहाँ सेटल गराउने भन्ने विषय हुन्छन्। अनि होइन केन्द्र सरकारमा सबै आफू छौँ, अनि प्रदेशमा चाहिँ अरू भइरहँदाखेरि त अरूले नै खाइरहेको हेर्दाखेरि त मासु भात खाइरहेको हेर्दा त ठुलो ठुलो हेरेर त बस्दैन नि यिनीहरू, होइन?
अब अस्ति विशेष अधिवेशन बोलाएर चाहिँ एउटा प्रस्तावै पारित भएको छ होइन, र प्रदेश प्रमुखलाई चाहिँ अब भनौँ न यो अहिलेको सरकार अथवा यो केदार कार्कीको नेतृत्व चाहिँ अब यसको उहाँले के मार्ग प्रशस्त गरिदिनु पर्यो कि
पत्रै पठाइसकेको छ, मध्यवर्तीमा जानु पर्यो भन्ने छ।
आज फेरि मुख्यमन्त्रीले नयाँ सरकार गठनको प्रक्रिया नथाल्नु हुन भनेर प्रदेश प्रमुखलाई पत्राचार गर्नुभएको रहेछ।
यो बिचमा व्यापक भइरहेछ, यो त्यो देखिँदैन कतिपय उथलपुथल व्यापक भइरहेछ।
चलखेल व्यापक भइरहेछ।
त्यो कारणले गर्दा अब यस्तै हुन्छ भन्ने चाहिँ अब नभनी।